नमस्ते साथीहरू, तपाईहरुलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले जुन स्क्रिनमा फोटोहरू देख्दै हुनुहुन्छ, यस्तो टाइपको फोटो अहिले बाहिर कन्ट्री सँगसँगै नेपालमा पनि ट्रेन्डमा आइसकेको छ। तपाईहरुले पनि यस्तो टाइपको फोटो आफ्नो फोटोहरू युज गरेर बनाउन चाहनुहुन्छ भने कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यस्तो टाइपको फोटो एडिट गर्नलाई हामीलाई कुनै पनि एप चाहिँदैन। जस्ट तपाईहरुले आफ्नो फोनमा अलरेडी भएको ब्राउजरमा जानुहोला। ब्राउजरमा गइसकेपछि साथीहरू, तपाईहरुले यहाँनिर सर्च गर्नुपर्ने हुन्छ जेमिनी, त्यसपछि एआई। हामीले यहाँनिर कुनै एप चाहिँदैन साथीहरू, जस्ट हामीले ब्राउजरबाटै, त्यही पनि गुगलकै जेमिनीबाट हामीले बनाउन गइरहेको छौँ। अरू कुनै थर्ड पार्टी जेमिनी वेबसाइटबाट हामीले बनाउँदैनौँ, जस्ट हामीले गुगलकै जेमिनी एपबाट बनाउन गइरहेको छौँ। यसपछि तपाईँहरू यो एपमा जानुहोला, यानि कि यो ब्राउजरमा जानुहोला। ब्राउजरमा गइसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूको यस्तो टाइपको इन्टरफेस आउँछ। यहाँनिर तपाईँले लगइन चाहिँ गर्नुहोला साथीहरू, मैले अलरेडी यहाँनिर लगइन गरेको छु, हेर्नुहोला। र तपाईँहरूले आफ्नो कुनै एउटा जिमेल एकाउन्ट सिलेक्ट गरेर यहाँनिर लगइन गर्नुहोला। लगइन भइसकेपछि अब हेर्न सक्नुहुन्छ, यहाँनिर थुप्रै अप्सनहरू रहेको छ। तपाईँहरूले यहाँनिर केही गर्नु पर्छ, जस्ट सिम्पल तपाईँहरू यहाँनिर यसलाई क्रस गरिदिनु होला, यो हामीलाई चाहिएन। यहाँ तर यहाँनिर क्रिएट इमेज लेखेको छ, तपाईँले क्रिएट इमेजमा क्लिक गर्नुहोला। ओके, त्यसपछि यहाँनिर क्रिएट इमेजमा क्लिक गरिसकेपछि यहाँनिर डिस्क्राइब your image भनेर आउनुपर्ने हुन्छ, ताकि हामीले इमेजसँग काम गर्न सक्छौँ। त्यसपछि यहाँनिर इमेजमा क्लिक गर्नुहोला। क्रिएट इमेजमा साथीहरू तपाईँहरूले क्लिक गरिसकेपछि यहाँनिर डिस्क्राइब your image देखाउँछ। यहाँ देखाइसकेपछि साथीहरू तपाईँले यहाँनिर इमेज भनेर पनि यहाँनिर तल देख्न सक्नुहुन्छ। यसको मतलब हामीले अब इमेजसँग काम गर्न सक्छौँ। यहाँनिर तपाईँले टेक्स्ट हालेर, आफ्नो प्रोम्प्ट हालेर पनि यहाँनिर तपाईँले फोटो जेनेरेट गर्न सक्नुहुनेछ भने आफ्नो फोटो युज गरेर त्यसलाई मोडिफाई गर्न पनि सक्नुहुनेछ। अब यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला, अपलोड फाइलमा जानुहोला। त्यसपछि साथीहरू तपाईँले यहाँनिर फोटो एन्ड ग्यालेरीमा जानुहोला र तपाईँहरूको फोनमा भएको कुन फोटो सिलेक्ट गर्न चाहनुहुन्छ त्यो तपाईँहरूले सिम्पली यहाँनिर सिलेक्ट गर्नुहोला। मैले यहाँनिर यो कपालकै फोटो सिलेक्ट गर्छु। तपाईँहरूले आफ्नो कपाल वा सिङ्गलको लागि पनि यो फोटो ट्रेन्ड चाहिँ फलो गर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि अब यहाँनिर डिस्क्राइब your image, फोटोलाई कस्तो टाइपको म्यानिपुलेट गर्ने, कस्तो टाइपको चेन्ज ल्याउने भन्ने कुरा यहाँनिर डिस्क्राइब गर्नुपर्ने हुन्छ। अब यहाँनिर तपाईँलाई लेख्न एकदम बोरिङ लाग्छ, टाइम कन्ज्युमिङ लाग्छ भने तपाईँहरूलाई मैले एउटा टेक्स्ट प्रोभाइड गर्नेछु। टेक्स्ट चाहिँ साथीहरू यहाँनिर रहेको छ, प्रोम्प्ट 1 र प्रोम्प्ट 2, यो दुइटै ट्रेन्डिङमा रहेको छ साथीहरू। प्रोम्प्ट 1 र प्रोम्प्ट 2 मैले स्क्रिनमा थम्बनेल जुन राखेको छु त्यहाँनिर दुइटै प्रोम्प्ट युज गरेर फोटो बनाएर हालेको छु। तपाईँहरूले प्रोम्प्ट 1 चाहिन्छ भने त्यो अनुसार तपाईँहरूले युज गर्नुहोला, 2 चाहिन्छ भने त्यो तपाईँहरूले त्यो अनुसार चाहिँ युज गर्नुहोला। यो दुइटै प्रोम्प्ट साथीहरू म तपाईँलाई भिडियोको तल डिस्क्रिप्सनमा जोइन our Telegram channel भनेर राखिदिएको हुन्छु। टेलिग्राम पनि अब नेपालमा फेरि ओपन भइसकेको छ। तपाईँले त्यो टेलिग्रामको लिङ्कमा गएर मेरो टेलिग्राम च्यानल जोइन चाहिँ गर्न नबिर्सिनु होला। जोइन गरिसकेपछि यो प्रोम्प्टलाई त्यहाँबाट तपाईँहरूले कपी गर्न सक्नुहुन्छ। अब एकछिनको लागि मैले प्रोम्प्ट 2 युज गर्छु, यसलाई यहाँनिर कपी गर्छु। तपाईँहरूले पनि यो चाहिँ तपाईँहरूले मेरो टेलिग्रामबाटै कपी गर्नुहोला। त्यसपछि यहाँनिर कपीमा क्लिक गर्छु। अब यहाँनिर म फेरि त्यहीँ अघिकै ठाउँमा जान्छु र यहाँनिर डिस्क्राइब your इमेजमा क्लिक गरेर यहाँनिर पेस्ट गरिदिन्छु। पेस्ट गरिसकेपछि साथीहरू हेर्न सक्नुहुन्छ, यत्रो धेरै टेक्स्ट आइसकेको छ। हामीलाई केही नै गर्नु परेन साथीहरू, सिम्पली हाम्रो यहाँनिर टेक्स्ट रेडी भइसकेको छ। अब यहाँनिर ओके गर्नुहोला। ओके गरिसकेपछि साथीहरू यहाँनिर हेर्न सक्नुहुन्छ, जस्ट अ सेकेन्ड भनेको छ, यानि कि हाम्रो यो फोटोलाई म्यानिपुलेट गरिँदैछ। यो फोटो चाहिँ एकदम सिम्पल तरिकाले एकदम छोटो समयमा यो जेमिनीले चाहिँ प्रोसेस गरेर दिनेछ। हेर्न सक्नुहुन्छ, जस्ट अ सेकेन्ड। त्यसपछि यहाँनिर जेनेरेटिङ इमेज भनेर देखाइरहेछ। त्यति बेलासम्म साथीहरू तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ, यस्तो टाइपको युजफुल ट्रेन्डिङ भिडियोहरू मिस गर्न चाहनुहुन्न भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। अब हाम्रो फोटो हेर्न सक्नुहुन्छ कस्तो टाइपको क्रिएट भएको छ। फोटो हेर्न सक्नुहुन्छ केही नै चेन्ज छैन। फोटोमा जुन सब्जेक्ट रहेको छ, व्यक्तिहरू सेम टु सेम छ फोटो, र यस्तो टाइपको स्टुडियो ब्याकग्राउन्डमा भएको फोटो चाहिँ हाम्रो तयार भइसकेको छ। अब यो स्टुडियो भएको फोटोलाई हामीले डाउनलोड कसरी गर्ने भन्दाखेरि यो फोटोलाई सिम्पली तपाईँले सेलेक्ट गर्नुहोला। सेलेक्ट गरिसकेपछि यहाँनिर डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। डाउनलोडमा क्लिक गर्ने त यहाँनिर डाउनलोडिङ फुल साइज, यानि कि फुल साइज हाम्रो डाउनलोड यहाँनिर भइसकेको छ, 1.28 MB, quality पनि राम्रो हुन्छ। अब तपाईँलाई यो फोटो म देखाउन गइरहेको छु ग्यालेरीमा फोटो डाउनलोड भएर आएको छ कि छैन भन्ने कुरा। ओके, हेर्न सक्नुहुन्छ यहाँनिर मेरो फोटो, यहाँनिर मेरो स्क्रिनको जुन मैले भर्खर बनाएको फोटो आइसकेको छ, एकदम नै राम्रो ट्रेन्ड रहेको छ। र अर्को भनेको यो रहेको छ, दुइटै प्रोम्प्ट मैले तपाईँहरूलाई प्रोभाइड गरेको छु। तपाईँहरूलाई जुन मनपर्छ त्यो अनुसार तपाईँहरूले फोटो तयार गर्नुहोला। र होप साथीहरू तपाईँलाई यो भिडियो मन पर्यो होला। मन परेमा भिडियोमा एक लाइक गरिदिनु होला र कमेन्टमा तपाईँलाई केही समस्या छ भने राख्नुहोला वा भिडियो कस्तो लाग्यो त तपाईँहरूले कमेन्टमा लेख्नुहोला। र आउने दिनमा यस्तै यस्तै ट्रेन्डिङ युजफुल भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।